हेलो गाइस, नमस्ते। हामी चाहिँ फेरि यहाँनिर आज नयाँ ठाउँमा घुम्न आएका छौँ है। हामी चाहिँ यो आसोयामा भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ एकदम यहाँनिर एकदम पुरा नौलो नयाँ ठाउँमा आइपुगेका छौँ, अहिलेसम्म नदेखेको ठाउँमा है। त्यही पनि अब फर्स्ट टाइम एक्सपिरियन्स यो हेलिकप्टर चढेको, यो एकदम चढ्नलाई एकदम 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 उत्सुकता भइरहेको अघिदेखि है। त्यस पछाडि अनि टक्क लगाएर चढेर हामी जाँदैछौँ। हामी अब जान्छौँ यो परको डाँडासम्म। त्यस पछाडि हामी त्यहाँनिर यो तलबाट कस्तो तालले यो भोल्क्यानोको त्यो निस्किँदो रहेछ त धुवाँ, यहाँ धुवाँ मात्रै देख्छ यहाँ टाढाबाट चाहिँ यो भित्र चाहिँ के रहेछ त भनेर हामी चाहिँ अब यो हेलिकप्टर चढेर अहिले चाहिँ धेरै माथि आइपुगेका छौँ है। एकदम रमाइलो भइरहेछ एकदम। यो अब फर्स्ट पहिलोपटक हेलिकप्टर चढेको है, एकदम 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 रमाइलो भएको छ। अब त्यहाँबाट के कस्तो अवस्था के कस्तो देखिँदो रहेछ त त्यो भित्र, हामीले यो अब क्यामेराले क्याप्चर गरेसम्म एकदम देखाउने प्रयास गर्छौँ र हेर्छौँ पनि है त। एकदम जाडो जाडो पनि भइरहेछ, रमाइलो पनि भइरहेछ। ल हजुरहरूले देख्न सक्नुहुन्छ ऊ पर है, यो धुवाको पुरा मुस्लो निस्किरहेछ। हामी त्यही ठाउँमा जाँदैछौँ।
हामी अब लगभग लगभग त्यहाँ पुग्न लागिरहेछौँ, अलि वरतिर छौँ हामी। खतरा निस्किरहेको छ यार यो धुवाको है भोल्क्यान, खतरा डर लाग्ने ठाउँ हो यार। यहाँबाट त पुरा कालो पत्थरहरू मात्रै निस्किन्छ क्यारे, पुरै कालो, वरिपरि पुरै कालो।
हैट यार, यहाँ त पुरा खाल्टो पो रहेछ, पुरा यत्रो खाल्टो पो रहेछ त। पुरै खाल्टो तल। डेन्जर ठाउँ रहेछ है, रमाइलो पनि डर पनि लाग्दो एकदम। ओहो, यो त पुरा माथि डाँडा, यो त केही पनि उम्रिने, त्यो त केही उम्रिने सम्भावना पनि रहेनछ यो।
हामी चाहिँ अब परबाट चढेको, अहिले त्यही ठाउँमा हामी फर्किँदैछौँ। एकदम रमाइलो भयो है हेलिकप्टरमा चढेर यो आसो के अरे यो जीवित भोल्क्यानो हेर्न पायौँ। Okay, bye bye.